जेनजी जस्तो भविष्यका देशका कर्णधार एकदम होनहार व्यक्तिहरूलाई उहाँहरूको घर परिवारलाई रुवाबासी पारेर देशभरि शोकाकुल अवस्था बनाएर त्यसरी ताकी ताकी गोली हानेर मारेको छ। त्यो चाहिँ एकदम मानवाधिकारको चरम उल्लङ्घन हो। त्यस्ता व्यक्तिलाई कुनै किसिमको पनि आम माफी हुनु हुँदैन।
तपाईको नजरमा
जुन किसिमको निर्देशनबाट चाहिँ त्यसरी गोली हानेर अब त्यसरी कुनै पनि उसमा चाहिँ आन्दोलनमा उहाँहरू त हतियार लिएर दोहोरो भिडन्त भएको होइन, त्यहाँ जनावर उन्मत्त अथवा व्यक्ति उन्मत्त भएर गरिएको यो क्रियाकलाप हो। किनभने त्यहाँ गोली चलाउनु पर्ने आवश्यकतै थिएन र त्यो साधारण तरिकाबाट पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्ने स्थिति थियो।
दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म हुँ गणेश छेत्री। यति बेला देश जेनजीमय छ, असर र प्रभाव भने उस्तै रहिरहेका छन्। फरक तरिकाले देखिएको यो आन्दोलनमा धेरै मानवाधिकार सम्बन्धी कुराहरू पनि छन्। निर्दोष बालबालिकाहरूलाई राज्यले ताकी ताकी गोली हानिएको अवस्था छ, तर मानवाधिकार कर्मीहरू कहाँ थिए, किन चाहिँ प्रोटेक्सन भएन त भन्ने विषय अहिले आम विषयमा चासो रहेको छ। हामीसँग वरिष्ठ मानवाधिकार कर्मी इन्टरनेसनल UNHR council of नेपालका प्रेसिडेन्ट तुलसी थापा सर हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत सर,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिक छ।
यहाँको चाहिँ मानवाधिकार सम्बन्धी लामो अनुभव छ, राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय रूपमा। तर जुन 23 गते भएको जुन आन्दोलन थियो, जसमा चाहिँ 19 जना सुरुमै 19 जना पहिलो दिनमै राज्यले ती नागरिकको टाउकोमा ताकी ताकी गोली हानियो र हत्या गरियो भनिएको छ, जसमा चाहिँ तपाईँहरू पनि कतै न कतै जिम्मेवार हुनुहुन्छ भन्ने छ। किनभने यो कुरालाई तपाईँहरूले पनि प्रोटेक्सन गर्नुपर्ने थियो। यत्रो 40 भन्दा बढी मानवाधिकार सम्बन्धीका संस्थाहरू छन्, कहाँ जानुभएको थियो सर त्यति बेला?
र नेपालमा मानवाधिकारको स्थिति साह्रै दयनीय छ र यहाँ चाहिँ मानवाधिकार कर्मी भनेर जुन साथीहरू हामीसँग हुनुहुन्छ, अब यो 23 र 24 गतेको घटनामा उहाँहरू सडकमा निस्किएको र उहाँहरूको कुनै विज्ञप्ति र उहाँहरूले त्यहाँ चाहिँ प्रदर्शनमा मानवाधिकारको भूमिका के हुनुपर्थ्यो र मानवाधिकार रक्षाको लागि के काम कर्तव्य गर्नु जरुरी थियो भन्ने कुराको लागि उहाँहरू बिर्सेर सायद त्यति बेर कतै बाहिर अल्मलिनु भएको हुनसक्छ। तर त्यो क्रममा चाहिँ म 22-23 गतेको घटनामा पनि म अनुगमनमा पुरै लागि परेको थिएँ, गएर अनुगमन गरेको थिएँ र अनि 24 गतेकोमा त झन् विभिन्न क्षेत्रमा जुन किसिमको आगजनी, विभिन्न किसिमको घटनाहरू, विध्वंसात्मक तरिकाको घटनाहरू घटेको छ, त्यसको पनि मैले प्रत्यक्ष रूपमा अनुगमन गरेको छु। र यही क्रममा के छ भन्दाखेरि नेपालको मानवाधिकारको स्थिति, विश्वभरिको मानवाधिकारले जुन किसिमबाट संयुक्त राष्ट्रसङ्घ मानवाधिकार आयोगले चाहिँ प्रतिपादित जुन मानवाधिकार कर्मीले अथवा मानवाधिकार सङ्घ संस्थाले गर्नुपर्ने कर्तव्यभित्र पर्नु पर्थ्यो नेपाल, त्यो हिसाबमा चाहिँ नेपालमा मानवाधिकारको स्थिति दयनीय नै छ भन्न म बाध्य छु।
अब सर तपाईँको प्रेजेन्स त हामीले त्यहाँ भेटेका थियौँ, स्वयं मैले पनि तपाईँलाई भेटेको थिएँ, तर तपाईँलाई भेटे तापनि त्यहाँ जुन किसिमको एउटा पोहोर भेटियो, जसरी चाहिँ अन्य मानवाधिकारी भेट हुनुपर्ने त्यो खालको घटनालाई पहिल्यै चाहिँ जानकारी हुनुपर्ने र त्यस्तो हुनलाई नदिनको लागि केही न केही गर्नुपर्ने, तर त्यस्तो फितलो हुँदा कतै न कतै जिम्मेवार तपाईँ पनि हुनुपर्छ जस्तो लागिरहेछ।
यसमा निश्चय नै हामी पनि जवाफदेही त हुनुपर्छ। तर कुरा के छ भन्दाखेरि मानव अधिकारले कुनै पनि वेपन्स लिएर गएर त्यहाँ चाहिँ रोकथाम गर्ने कुरा हुँदैन। हामीले त भन्ने मात्रै हो मानवाधिकारको उल्लङ्घन हुनु हुँदैन, त्यहाँ चाहिँ प्रहरीको सुरक्षा निकायको ज्यादती हुनु हुँदैन भनेर। तर त्यहाँ चाहिँ यति चरम सीमा नागेर चाहिँ त्यो ज्यादती भएको छ, त्यो चाहिँ मानवाधिकारको चरम उल्लङ्घन भन्नुपर्छ। र त्यहाँ चाहिँ अघि हजुरले भने जस्तै यति पपुलर मिडिया मुङ्लानी खबरमा चाहिँ मलाई अन्तर्वार्ताको लागि बोलाएर जुन कुराहरू प्रश्न गर्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा छ। र त्यहाँ के छ भन्दाखेरि त्यहाँ विद्यार्थीहरू यो जुन जेनजीहरूको चाहिँ जुन आन्दोलनमा घुसपैठ पनि भएको छ, तर त्योभन्दा अगाडि चाहिँ त्यहाँ जुन किसिमबाट सुरक्षा निकायले विद्यार्थीहरूमाथि चाहिँ जेनजीहरूमाथि चाहिँ ताकी ताकी निधारमा छातीमा गोली हानेर निहत्था, उहाँहरूसँग कुनै हात हतियार होइन, उहाँहरूसँग त प्ले कार्ड र त्यहाँ चाहिँ नेपालमा सुशासन, विधिको शासन, मानवाधिकारको रक्षा र जनताको हितमा हुनुपर्छ भनेर चाहिँ उहाँहरूले संवैधानिक अधिकारभित्र रहेर उहाँहरूले प्ले कार्ड लिएर राष्ट्रिय झन्डा बोकेर नारा जुलुस गरिरहे ठाउँमा त्यसरी चाहिँ ताकेर गोली हान्नु सुरक्षा निकायको त्यो गम्भीर आपत्तिजनक मात्रै होइन, यो चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि निहालिराखेको बेलामा त्यसरी मानवाधिकारको चरम उल्लङ्घन गर्ने नेपालको सुरक्षाकर्मीहरूले जुन किसिमको ज्यादती गरे त्यसलाई निर्देशित गर्ने व्यक्तिहरू, सरकार विभिन्न निकायमा हुने उच्च पदस्थ अधिकारीहरू त्यसको लागि जिम्मेवार हुनुपर्ने प्रष्ट रूपमा छ। किन भन्दा उहाँहरूले जुन किसिमको निर्देशनबाट चाहिँ त्यसरी गोली हानेर अब त्यसरी कुनै पनि उसमा चाहिँ आन्दोलनमा उहाँहरू त हतियार लिएर दोहोरो भिडन्त भएको होइन, त्यहाँ उहाँहरू त राष्ट्रिय झन्डा र प्ले कार्ड लिएर मात्रै आफ्नो मागहरू राखेर अगाडि बढिराखेको बेलामा त्यो त्यसरी गोली प्रहार गर्नु अगाडि चाहिँ के छ भन्दाखेरि सुरक्षा निकायले पनि त्यस्तो आपत्तिजनक स्थिति अथवा त्यस्तो गम्भीर स्थिति आयो त्यसमा चाहिँ सुरक्षा निकाय समेत व्यक्तिहरू सुरक्षित हुन नसक्ने हुँदाखेरि पनि उहाँहरूले पहिले माइकिङ गर्ने र त्यस पछाडि गएर उहाँहरूले चाहिँ ब्ल्याङ्क फायर गर्ने, त्यसपछि गएर उहाँहरूले चाहिँ रबरको गोली युज गर्ने, त्यतिले पनि भएन भने लाठी चार्ज गर्ने, त्यतिले पनि भएन भने उहाँहरूले चाहिँ हामी अन्तिम स्थितिमा छौँ, अब हामी चाहिँ फायर खोल्छौँ भनेर भनिसकेपछि घुँडाभन्दा उँधो मात्रै गोली हान्न पाइन्छ, त्यो पनि उहाँहरू दोहोरो भिडन्तमा आएको बखतमा मात्रै। भनेपछि विद्यार्थीहरूले त्यस्तो किताब र कपी आफ्नो झोलामा किताब बोकिरहेको जेनजीहरूलाई त्यसरी ताकी ताकी त्यसरी 19 जनाको एक दिनमै हत्या हुनु चाहिँ यो चाहिँ दुर्भाग्यपूर्ण कुरो मात्रै होइन, यो चाहिँ मानवाधिकारको चरम उल्लङ्घन हो भनेर हाम्रो निष्कर्ष छ।
अब अहिले राज्यले के भनिरहेको छ भने जेनजी अभियन्ताकर्ता अथवा ती आन्दोलनकारीहरू जाइलागे र चाहिँ यो दुर्घटना भयो र यसको चाहिँ भागीदारी पनि जेनजी पुस्ता नै अथवा जेनजी आन्दोलनकारी नै हुनुपर्छ भन्ने जस्तो भाष्य खडा भएको छ। राज्यले के भनिरहेको छ भने हामी ठिक छौँ भन्ने खालको भाष्य दिइरहेको छ। साँच्चै के राज्य सही ठाउँ छ त्यसमा, सही छ त्यस विषयमा, के कमजोरी छ राज्यको?
त्यस बेलाको सरकारले जुन किसिमको वक्तव्यबाजी जारी गरेको थियो त्यो चाहिँ एकदम दुर्भाग्यपूर्ण र त्यो चाहिँ एकदम उन्मत्त भएको एउटा जनावर उन्मत्त अथवा व्यक्ति उन्मत्त भएर गरिएको यो क्रियाकलाप हो। किनभने त्यहाँ गोली चलाउनु पर्ने आवश्यकतै थिएन र त्यो साधारण तरिकाबाट पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्ने स्थिति थियो। त्यसो भएर त्यो टियर ग्यास हानेर पनि त्यसलाई कन्ट्रोल गर्न सकिन्थ्यो, पानीको फोहोरा हानेर पनि गर्न सकिन्थ्यो। यी सब कुराहरू कुनै पनि त्यहाँ प्रयोग गरिएको छैन। र त्यो आन्दोलनमा के छ भने सुरक्षा निकायलाई त्यस्तो निर्देशन थियो, त्यहाँ चाहिँ सयौँ मान्छेको हताहत भए पनि हामीलाई फरक पर्ने छैन भन्ने किसिमको सरकार प्रमुख प्रधानमन्त्रीको चाहिँ त्यस्तो दम्भ घमण्ड र उहाँको ज्यादतीको सीमै नरहने गरी गरेकोले आजको अहिले बनेको सरकारले चाहिँ त्यो बारेमा छानबिन गर्ने भनेर निष्पक्ष छानबिन आयोग गठन गरेको छ। त्यसलाई हामी स्वागत गर्नुपर्छ। तर त्यसमा मेरो एउटै मात्रै कुरा के थियो भन्दाखेरि त्यो यो चाहिँ यो अहिलेको जुन आयोग गठन गरेको छ त्यसमा चाहिँ विभिन्न व्यक्तिहरू 3 जना मात्रै नभएर 5 जनासम्म राखेर त्यसमा चाहिँ मानवाधिकारको त्यस्ता व्यक्तिहरूलाई पनि निष्पक्ष कुनै पार्टीसँग आबद्ध नभएको व्यक्तिलाई पनि राखेको भए, नागरिक समाजबाट पनि कुनै व्यक्ति राखिदिएको भए अझ राम्रो हुन जान्थ्यो भन्ने कुरा म यो अहिले बनेको सरकार र प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। अहिले पनि मिल्छ भने त्यसमा अरू 2 जना व्यक्तिहरू त्यस्तो निष्पक्ष छानबिन गर्नमा उहाँहरूलाई अनुभव भएका व्यक्तिहरू मानवाधिकारको उल्लङ्घन भएको हो कि होइन अथवा हुँदाखेरि कतिसम्म भयो, त्यो ज्यादती हो कि होइन, यसको लागि चाहिँ नेपालमा भएका मानवाधिकारले बोल्ने स्थिति आउँछ आउँदैन त्यो भविष्यले बताउला। तर अन्तर्राष्ट्रिय अदालतसम्म यो मुद्दा जानुपर्ने स्थिति भएको हुँदाखेरि त्यस आयोगमा चाहिँ मानवाधिकारको त्यस्तो इमान्दार व्यक्ति अनि निष्पक्ष र त्यस्तो व्यक्तिलाई पनि सामेल गरेर नागरिक समाजबाट पनि त्यस्तो अगुवा व्यक्तिहरू कुनै पार्टीसँग आबद्ध नभएको व्यक्तिहरूलाई पनि राखेर यो आयोगले चाहिँ काम गर्न अगाडि बढ्यो भने अझ त्यसमा चाहिँ फलदायी हुन सक्छ कि भन्ने मलाई लागेछ। तर अहिले हुने कमिटीले पनि राम्रो काम गर्छ भन्नेमा हामी केही विश्वास लिएका छौँ। तर सरकारको निर्देशन र उहाँहरूले इमान्दारिताका साथ, किनभने त्यसमा न्यायाधीश नै अध्यक्ष हुनुहुन्छ, अरू व्यक्ति पनि हुनुहुन्छ। अब तर यसमा सुरक्षा निकायको व्यक्तिलाई नै त्यसमा सामेल गर्न कतिको उचित थियो त्यो कुरा चाहिँ राज्यले सोच्ने हो। आम नागरिकले यो प्रश्न आज बजारमा गरिरहेछन्, किनभने त्यस्तोमा सुरक्षा निकायले गरेको ज्यादतीको बारेमा अनुसन्धान गर्दा सुरक्षा निकायको वरिष्ठ व्यक्ति नै त्यहाँ सामेल हुँदा उहाँले सुरक्षा निकायको सपोर्टमा गर्नुहुन्छ कि निष्पक्ष छानबिन गर्नुहुन्छ, भोलिको दिनले त्यो प्रश्न रूपमा देखाउँछ। तर कुनै पनि हाम्रो अहिलेसम्म आयोगहरू 193वटा यस्तो विभिन्न उसको आयोगहरू गठन भएको छ, तर त्यसबाट कुनै उपलब्धि भएको अहिलेसम्म देखा परेको रेकर्ड छैन। त्यसले गर्दाखेरि यो आयोगमा पनि हुने व्यक्तिहरूले निष्पक्षमा कतिको जानुहुन्छ, सम्मान्य मान्य न्यायाधीशज्यूले त न्यायमूर्तिले त्यो प्रक्रियामा पक्कै ध्यान दिनुहोला र राज्य जनता यसको लागि वाच डगको रूपमा बसिरहेछ। जेएनजीका साथीहरू पनि यसमा एकदम उहाँ वाच डगको रूपमा उहाँहरूले वाच गरिरहनु भएको छ, उहाँहरूले कतिको राम्रो र सही निष्पक्ष छानबिनमा सघाउ पुर्याउनुहुन्छ भनेर। तर त्यस्तो व्यक्ति पनि त्यहाँ त्यो उहाँ भएको व्यक्तिहरूले पनि के छ भनेदेखि भोलि उहाँहरूको घरमा पनि त छोरा नाति भाइ छोरा छोरीहरू हुनुहुन्छ, उहाँहरूले पनि क्वेसन गर्छ जिएनजीहरूले कि ड्याडी तपाईँ त्यो समितिमा बसेर तपाईँ एउटा कुनै एउटा संस्था अथवा तपाईँ आबद्ध भएको संस्थाको फेभरमा मात्रै बोल्नुभयो भनेर भन्दाखेरि उहाँ घरमा चाहिँ बेलुका उहाँले lunch dinner breakfast lunch dinner उहाँलाई सम्मानपूर्वक पाउनुहुन्छ कि हुन्न त्यो पनि उहाँले सोच्नुपर्ने आवश्यकता छ।
अब सरलाई मैले के हेरौँ के अब हजुरले यहाँ भनिसक्नु भएको छ कि यसमा चाहिँ जुन दुर्घटना भयो त्यो राज्य पूर्ण रूपमा जिम्मेवार छ। हो, त्यति बेलाका जुन तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ र आइजिबीलाई को गम्भीर गल्ती देखिन्छ तपाईँको भनाइलाई नै सापट लिने हो भने, र अहिले पनि सडकमा के छ भने ती व्यक्तिहरूलाई, ती पात्रहरूलाई तत्काल चाहिँ पक्राउ गरेर छानबिन हुनुपर्छ भन्ने आवाज उठिरहँदा पनि अहिले चाहिँ उनीहरू चाहिँ कहाँ छन्, के कस्तो अवस्थामा छन्, खुसी मनाइरहेका छन् जस्तो देखिन्छ। तर अहिलेसम्म न मानवाधिकार कर्मीले छिटोभन्दा छिटो चाहिँ प्रोसेस गर्नुपर्छ भनेको छ, न अरू कसैले भनेको छ, न अहिले चाहिँ अन्तरिम सरकारले भनेको छ। के हो त यो खास?
होइन, यस्तो छ, यसमा के छ भन्दाखेरि अन्तरिम सरकारले जुन किसिमको अहिले काम गर्नलाई यो मन्त्रीमण्डल नै पूर्ण रूपमा गठन भइसकेको छैन, अझ 3जना गठन हुन त्यहाँ सामेल हुन बाँकी छ। र त्यसमा महत्त्वपूर्ण कुरा के छ भने रक्षा मन्त्रालयको मन्त्री चाहिँ अब प्रधानमन्त्रीज्यूकै जिम्मामा छ। अरू त्यसरी हुँदाखेरि यहाँ के छ भन्दाखेरि यसलाई पनि कुनै कुरा प्रक्रियागत गर्नुपर्छ। तर हिजो दुर्घटना गराउने सरकारमा रहने व्यक्तिहरू र त्यसमा आबद्ध उच्च पदस्थ अधिकारीहरू पनि आज खुलेआम सडकमा निस्केर वक्तव्य जारी गरेर उहाँहरूले चाहिँ यो चाहिँ जेएनजीकै गल्तीको कारणबाट अथवा उहाँहरूको अथवा उहाँहरूको चाहिँ अदूरदर्शिता र आन्दोलनको जुन संविधानको र कानुनको विधिको शासनभित्र रहेर आन्दोलन गर्नुपर्थ्यो भनेर जुन आवाजहरू अहिले निकालिराख्नु भएको छ, उहाँहरू कुन होसमा हुनुहुन्छ, कस्तो किसिमको उहाँहरू चाहिँ सेन्समा हुनुहुन्छ, मैले पनि यो कुरा बुझ्न सकेको छैन। किनभने यत्रो परिवर्तन हुनलाई यत्रो 72 जनाको ज्यान गएर उहाँहरू शहीद भइसक्नु भएको छ। र म यस पपुलर मिडिया मार्फत के भन्छु भने शहीद हुने परिवारहरू शहीदहरूलाई म हार्दिक समवेदना व्यक्त गर्दछु र अरू घाइते जेएनजी साथीहरू अरू विभिन्न साथीहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि यस पपुलर मिडिया मार्फत जानकारी गराउँछु र म समवेदना प्रकट गर्न चाहन्छु र चाँडो शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। त्यही क्रममा के छ भन्दाखेरि राज्यले यति ढिलो चाहिँ गर्न आवश्यक छैन, किन भन्दा मन्त्रीमण्डलमा ल्याउने व्यक्तिहरू पनि त्यस्तै किसिमको नागरिक समाज र मानवअधिकारको व्यक्तिलाई पनि आज आएर महिला तथा बालबालिका समाज कल्याण मन्त्रालय जस्तो प्रधानमन्त्रीको मातहतमा भएको हुँदाखेरि त्यसमा पनि त्यस्तो मानवअधिकार व्यक्तिलाई सामेल गराउँदाखेरि ऊ निष्पक्ष र इमान्दारी साथ त्यो कुराहरू प्रष्ट रूपमा राख्न सक्ने व्यक्तिहरूलाई चाहिँ त्यहाँ क्यापेबल व्यक्तिहरूलाई राखिदियो भने त्यसले चाहिँ यो घटनाको बारेमा मन्त्रालय मार्फत र सरकारलाई पनि त्यो कुरामा जानकारी गरेर सरकारले गर्ने कदमहरूमा पनि त्यस्तो व्यक्तिको अहम भूमिका रहन जान्थ्यो। तर
अब अहिले चाहिँ तपाईँले भनेअनुसार हेर्ने हो भने यो छानबिन समितिमा तपाईँहरू पनि भइदिएको भए अथवा तपाईँ नै भइदिएको भए पनि उचित हुन्थ्यो भन्ने प्रसङ्ग आइरहेको छ। अब ती व्यक्तिहरू पक्राउ पर्छन् कि पर्दैनन् त? राज्यले पक्राउ गरेर छानबिन गर्छै गर्दैन, आज यो बताइदिनुहोस् त।
यो गर्नुपर्छ, यो नितान्त जरुरी छ। यसमा कुनै
यदि भएन भने तपाईँहरूको तर्फबाट के हुन्छ भूमिका?
हामी यो राष्ट्रिय स्तरमा अथवा हाम्रो नेपालभित्रमा पनि हामी त्यसको बारेमा मानवअधिकारको तर्फबाट जुन हाम्रो ड्युटी कर्तव्य हो त्यो हामी पुरा गर्छौँ र त्यसको बुलन्द आवाज निकाल्छौँ र विभिन्न मिडिया मार्फत यो कुराहरूको हामी आम पब्लिकसम्म त्यसको चाहिँ जानकारी गराउँछौँ र त्यसबाट पनि हुन सक्ने स्थिति भएन भने, किन भन्दा यो जेएनजी विद्यार्थीहरू भनेको यस्तो जागरुक, यति उसमा निष्ठा, यति इमान्दार हुनुहुन्छ, उहाँहरूले पक्कै पनि त्यस्तो किसिमको गलत कुराहरू अथवा यो काम हुन नदिने नहुन पनि उहाँहरू चुप लाग्ने स्थिति मैले देखेको छैन। यो नेपालको इतिहासमा यसरी जुन किसिमको जेएनजीको आन्दोलनले आज देशमा यत्रो आमूल परिवर्तन भएको छ, संसद विघटन भएको छ, यो चान्चुन कुरा होइन। र यो क्रममा के छ भन्दाखेरि त्यस्तोमा हामी जस्तोलाई राख्न अब सरकारलाई कतिको उहाँहरूको सोचमा कस्ता व्यक्तिहरू राखौँ भन्ने उहाँहरूले जेएनजी साथीहरूले पनि त्यसको लागि विचार गर्दै हुनुहोला। सायद मैले त्यो कुरामा अलिकति उहाँहरूले ध्यान दिइराख्नु भएको छ जस्तो बुझेको छु र उहाँहरूले चाँडोभन्दा चाँडो यसमा धेरै ढिलो नगरिकन यो मन्त्री परिषदलाई पूर्णता दिएर त्यस पछाडि यो आयोगमा पनि त्यस्ता व्यक्ति राख्न मिल्यो भने अझै थपेर राख्दाखेरि अझ राम्रो हुन्छ र त्यसमा हामी नै भन्ने नभनौँ, तर उहाँहरूले उचित देख्नुभयो भने जो पनि आउन सक्छ। अब त्यसमा अब मैले डिमान्ड गर्ने कुरा होइन, तर मानवाधिकारको क्षेत्रमा मैले लामो समयसम्म काम गरेको र अहिलेसम्म कुनै दात्री संस्था, कुनै व्यक्ति, कुनै राज्यसँग केही सहयोग नलिएर काम गरेको हुँदाखेरि मैले त्यही क्रममा मैले अन्तर्राष्ट्रिय एवार्ड समेत प्राप्त गरेको छु र योभन्दा मलाई गौरव फिल हुन्छ, किनभने हामी मानवाधिकारको रक्षाको लागि काम गर्ने व्यक्ति र हामी जुनसुकै बेला पनि हामी गोली बारुद भएको ठाउँमा, त्यहाँ तोडफोड भएको ठाउँमा अनि त्यहाँ चाहिँ जेसुकै भएको ठाउँमा पनि गएर मानवाधिकारको रक्षाको लागि राज्यलाई सचेत गराउने, बोल्ने र त्यहाँ अगाडि उभिने, अग्रपन्थीमा उभिएर मानवाधिकारको रक्षा गर्नुपर्छ। राज्य चाहिँ त्यसरी निरङ्कुश हुन पाउँदैन भनेर हामी आवाज बुलन्द गर्ने काममा हामी लागिरहेछौँ। यही क्रममा म अर्को कुरा के भन्छु भने राज्यलाई ले अहिले तुरन्तै यी जुन व्यक्तिहरूको नाउँ आइरहेछ, अहिले योभन्दा अगाडिको सरकार प्रमुख हुने प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख र अन्य व्यक्तिहरू, सुरक्षा निकायका उपल्लो दर्जाका व्यक्तिहरूले जसको आदेशमा चाहिँ यत्रो ठुलो दुर्घटना र त्यस्तो जेनजी जस्तो भविष्यका देशका कर्णधार एकदम होनहार व्यक्तिहरूलाई उहाँहरूको घर परिवारलाई रुवाबासी पारेर देशभरि शोकाकुल अवस्था बनाएर त्यसरी ताकी ताकी गोली हानेर मारेको छ, त्यो चाहिँ एकदम मानवाधिकारको चरम उल्लङ्घन हो। त्यस्ता व्यक्तिलाई कुनै किसिमको पनि आम माफी हुनु हुँदैन।
तपाईँको नजरमा र एउटा मानव अधिकार कर्मीको नजरमा त्यो घटनामा संलग्न अथवा कतै न कतै एउटा जिम्मेवारी व्यक्ति को को व्यक्ति पक्राउ पर्नुपर्छ भन्ने लाग्छ? आज नामै किराएर भन्नुहोस् त, यो व्यक्तिको भन्नुहोस्।
होइन, भनिदिन्छु। यसमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री र तर प्रहरी प्रमुखलाई पनि गृहमन्त्रीको आदेश र प्रधानमन्त्रीको निर्देशनमा मात्रै उहाँले पनि गोली हान्ने आदेश त सिडिओले दिने हो।
केपी शर्मा ओली, रमेश लेखक।
त्यसमा सिडिओ गम्भीर रूपमा जिम्मेवार हुनुपर्छ र त्यसमा चाहिँ अरू त्यहाँ चाहिँ सुरक्षा निकायलाई उहाँहरूले या त त्यो विज्ञप्ति मार्फत अथवा उहाँहरूले मिडिया मार्फत त्यो कुरा खुलेर भन्नु पर्थ्यो कि हामी यो पार्टीको मान्छे हौँ र यसरी हामीहरूले चाहिँ त्यो निर्देशन दिएका होइनौँ भन्ने प्रुफहरू उहाँहरूले प्रमाणित गर्न सक्यो भने उहाँहरू भोलि गएर यो आयोगले निष्पक्ष छानबिन गर्दाखेरि उहाँहरू निर्दोष ठहरियो भने उहाँहरू निर्दोष ठहरिन सक्छ। तर अहिलेको स्थितिमा उहाँहरू निर्दोष देखिने कुनै पनि आधार र प्रमाणबाट देखिँदैन, हुनै पर्यो यसलाई चाहिँ।
तर छानबिन चाहिँ तत्काल हुनु पर्यो।
अनि अर्को कुरा पनि महत्त्वपूर्ण कुरा, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म मेरो तर्फबाट र नेपाल हाम्रो इन्टरनेसनल UNHR council of नेपालको तर्फबाट र म अध्यक्षको हैसियतबाट म उहाँलाई के अहिले शुभकामना मात्रै व्यक्त गर्न चाहन्छु, किनभने उहाँले गर्ने कामहरू हेर्नु छ। अहिले मन्त्रीमण्डल नियुक्ति गर्दा चाहिँ उहाँले इमान्दारिता देखाएको र त्यसमा राम्रो व्यक्तिहरू समाज यो नेपाली जनताले, जेएनजीहरूले अरूले पनि प्रशंसा गर्ने लायकको व्यक्तिहरू हुनुहुन्छ। तर गृहमन्त्री, प्रधानमन्त्रीज्यू र अरू ऊर्जा मन्त्री, विभिन्न अब मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले कुनै पनि यो काम गर्नमा खुट्टा नकमाइकन उहाँहरू आफ्नो इमान्दारिता देखाएर देश र जनता जेएनजीले गरेको आन्दोलनलाई चाहिँ मर्मलाई बुझेर उहाँहरूले काम गर्नुपर्छ, न कि आफ्नो पूर्व पार्टी, पूर्व हामी फलानु पार्टीमा थियौँ, फलानु उसको सदस्यता थियौँ, हामीले यो गरेका थियौँ भन्ने कुरा उहाँहरूले भनेर काम गर्ने होइन। त्यो कुरा मात्रै अलिकति त्यो उहाँहरूकोमा चाहिँ कप्टी कुरा अथवा उहाँहरूकोमा केही कुरा त्यस्तो गलत कुराहरूको चाहिँ त्यस्तो लक्षण देखियो भने पनि उहाँहरूको कुनै खैरियत हुनेवाला छैन। म सरकारमा छु, म मन्त्रीमा छु, म सेना उसमा छु, सुरक्षा निकायको प्रमुखमा छु भनेर उहाँहरूले घमण्ड गर्न र त्यसरी त्यसमा बचाउ हुन सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा के छ भने सरकार सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, उहाँले यो चाहिँ काम तुरन्तै गर्नु पर्यो र यो आयोग चाहिँ पूर्णता दिनमा त्यस्तो किसिमको स्थिति हुनसक्छ भने त्यो पनि गर्नु पर्यो र सरकार चाहिँ पूर्ण रूपमा सरकारको चाहिँ गठन हुनु पर्यो र त्यसमा जेएनजीले जुन आवाज र जुन कुराहरूलाई लिएर अगाडि बढिरहनु भएको छ त्यो कुराहरूलाई मध्यनजर गरेर त्यही कुरालाई चाहिँ केन्द्रमा राखेर उहाँहरूले काम गर्नुपर्छ, न कि अरू कुरातिर ध्यान दिने हो।
तपाईँ एउटा अन्तर्राष्ट्रिय स्तरमै काम गरेको व्यक्ति, अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकार कर्मीको बारेमा राम्रो अनुभव विज्ञ व्यक्ति हुनुहुन्छ। अब एउटा स्कुल ड्रेसमा गएका बालबालिकालाई अधिकांशलाई टाउकोमा गोली हानिएको छ र अन्तर्राष्ट्रिय लले के भन्छ यस्तो घटनामा?
यो त मानवअधिकारको चरम उल्लङ्घन हो।
के कस्तो कारबाही हुनुपर्छ
किनभने यसमा कस्तो छ भन्दाखेरि यो चाहिँ उताबाट पनि आन्दोलनकारीहरूले पनि हतियार लिएर अथवा त्यस्तो किसिमको उहाँहरूले चाहिँ उताबाट पनि सुरक्षा निकाय अरू व्यक्तिहरूमाथि चाहिँ आक्रमण गरेको भन्ने अहिले यस्तो 21औँ शताब्दीमा सबैसँग हात हातमा मोबाइल छ, अनलाइन मिडियाहरूले यति व्यापक रूपमा सबै कुराहरू न्युज कभर गरेको छ, टेलिभिजन च्यानलहरूले गरेको बेलामा विद्यार्थीहरूसँग किताब कपी र झोलामा पछाडि बोकिराखेको र हातमा प्ले कार्ड लिएर अनि उहाँहरूले चाहिँ आफ्नो राष्ट्रिय झन्डा बोकेर नारा जुलुस गरेर अनि विधिको शासन त्यहाँ चाहिँ विभिन्न कुराहरू उहाँहरूले आफ्नो जायज मागहरू राखेर त्यसमा चाहिँ भ्रष्टाचारको अन्त्य हुनुपर्छ अथवा भ्रष्टाचार लुटतन्त्र यस्तो किसिमको ज्यादती हुनु भएन, जनताहरू चाहिँ भोकभोकै छन्। आज मैले अनुमान गरेको छु काठमाडौँमा अहिले 35 लाखभन्दा बढी जनसङ्ख्याको भ्यालीभित्र बसोबास छ, त्योभित्र सायद 15 लाख पनि व्यक्तिहरू एक छाक मात्रै खाएर जीवन निर्वाह गर्नुपर्ने बाध्यता छ। तर आज आएर यता एकजना पूर्व मन्त्रीको पूर्व प्रधानमन्त्रीको घरमा million million dollar, million million Nepali currency विदेशी मुद्राहरू त्यसरी सङ्कलित गरेर उहाँहरूले राख्नुको मतलब उहाँहरूले देशलाई लुटेको भन्ने कुरा प्रष्ट रूपमा हुन्छ र उहाँहरूसँग भएको सम्पत्ति 46 सालभन्दा पछाडिको उच्च पदस्थमा रहने, राजनीतिक दलमा रहने, राजनीति गर्ने राजनीतिक कर्मी व्यक्तिहरूको सम्पत्तिको छानबिन गरेर त्यो चाहिँ राष्ट्रियकरण गर्नुपर्छ र उहाँहरूले विदेशमा जम्मा गरेको सम्पत्तिहरू त्यो पनि यहाँ नेपालमा ल्यायो भने यहाँ चाहिँ नेपालको 5 वर्षको बजेट कुनै पनि दात्री संस्थाबाट सहयोग लिन आवश्यक छैन नेपालमा।
सर? अब यदि यो घटनामा छानबिनपछि साँच्चीकै दोषी देखेका पात्रलाई कति वर्षसम्म जेल सजाय अथवा कानुनले के भन्छ, सजाय के के हुन्छ?
कानुनले यस्तो छ, अब यो कुन आधारमा चाहिँ उहाँहरू के सजायमा चाहिँ प्रमाणित हुन्छ, के क्राइम गरेको भन्ने कुरा प्रमाणित हुन्छ, त्यो आधारमा चाहिँ उहाँहरूलाई जेल सजाय तोकिने हो। मेरो हिसाबमा 2-5 वर्षदेखि माथि नै कुनै पनि सजाय हुन सक्छ, किनभने यो गम्भीर मानवअधिकारको चरम उल्लङ्घन छ र यसलाई चाहिँ हामी अन्तर्राष्ट्रिय अदालतसम्म पनि लैजान तयार छौँ। तर सायद मलाई लाग्छ अहिले हाल वर्तमान प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यूले त्यो कुरामा कुनै कसर बाँकी राख्नुहुने छैन र देशभित्रैको कानुन अनुसार नै उहाँले चाहिँ विधिको शासन कायम गरेर त्यसमा चाहिँ उहाँहरूलाई कडाभन्दा कडा सजाय हुनेछ र त्यो आम जनताले पनि त्यो कुरालाई चाहिँ एकदम ध्यान दिएर अथवा त्यसबारेमा चाहिँ उहाँहरूले गम्भीर भएर बसिरहेछ आम जनता र उहाँहरूले कुन किसिमको कामहरू गर्नुहुन्छ त्यसले जनतामा देशमा विकासको बाटो खुल्ला हुन्छ कि हुँदैन। अब हिजो मात्रै उहाँहरूले दुईटा निर्णय गर्नुभएको छ। हामी यति सानो मुलुकमा छौँ आज नेपाल, जहाँ छिमेकी मुलुक भारतको एउटा उत्तर प्रदेशको 4वटा जिल्ला जतिको जनसङ्ख्या पनि छैन नेपालमा, तर त्यस्तो देशमा पनि आज खाद्यान्नको हाहाकार, यहाँ चाहिँ बाहिरबाट आयात भएन भने हामी भुखमरीमा बस्नुपर्छ। र त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि दसैँ तिहार जस्तो लास्ट इयर पनि हामीले हेरेका थियौँ, गत वर्ष पनि एउटा तिहारमा चाहिने चिनी जस्तो आवश्यकता दैनिक उपभोग्य अथवा त्यो तिहारमा आवश्यक पर्ने चिनी पनि नभएर मान्छेले त्यही छिमेकी मुलुक भारतमा 40 रुपियाँ किलो आइसीमा पाउने चिनी नेपालमा 200 रुपियाँमा पनि प्राप्त हुन सकेन। र त्यस्तो किसिमको यो चाहिँ के छ भन्दाखेरि यो G2Gबाट तुरन्तै त्यो सामानहरू इन्डियाले चाह्यो भने नेपाललाई 20,000 टन चिनी दिनु भनेको त्यो साधारण कुरा हो। त्यो पनि नेपाल सरकारमा हुने व्यक्तिहरूले त्यति बेर तत्कालीन सरकारहरूले त्यो कुरामा पनि G2Gबाट कुनै पनि चिनी अथवा त्यस्तो मल खाद केही कुरा पनि आयात गरेको छैन। यो के नेपाली जनता, नेपाल सरकारलाई, सरकारमा हुने व्यक्तिहरूलाई अहिलेसम्म थाहा छैन कि नेपाली किसानहरूलाई चाहिँ साउन भदौमा चाहिँ मलको आवश्यकता पर्छ र यो टाइममा यो चिजको आवश्यकता पर्छ भन्ने कुरा थाहा नभएर उहाँहरूले चाहिँ आफ्नो कमिसनको खेलको कारणले गर्दाखेरि उहाँहरूले समयमा चाहिँ कुनै पनि चिजहरू आयात गर्दैन। र जति बेर
अब सर जस्तो छ नि, जस्तै यो देशमा बोल्न पाइन्न, आफ्नो अभिव्यक्तिको स्वतन्त्रता छैन भनेर चाहिँ राज संस्था हटाइयो, त्यो व्यवस्था नै हटाएर लोकतान्त्रिक गणतन्त्र ल्याइयो। जो अहिलेका नेताहरूले पनि भन्नुहुन्थ्यो कि यो हाम्रो कारणले हामीले ल्याएको यो व्यवस्था हो, उपलब्धि हो भन्नुहुन्थ्यो। तर अहिले जब चाहिँ एउटा अभिव्यक्ति स्वतन्त्रताका लागि लड्दै गर्दा अथवा कुरा बोल्दै गर्दा यसरी ताकी ताकी गोली हानियो भने यो गणतन्त्रको व्यवस्थाको औचित्य के छ?
यो पुरा एकदम गम्भीर प्रश्न गर्नुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ के छ भने पञ्चायतकालमा निरङ्कुश शासन व्यवस्था थियो, त्यहाँ एकतन्त्रीय शासन थियो, त्यहाँ चाहिँ बोल्ने अधिकार थिएन भनेर भन्दाखेरि त्यति बेरको बेलामा पनि जे कुरा हो त्यो कुरा म राख्न चाहन्छु। त्यति बेर पनि सर्वोच्च अदालतमा सरकार अथवा राजाको विरुद्धमा पनि मुद्दा परेको थियो र त्यो मुद्दामा चाहिँ राजाको विरुद्धमा चाहिँ फैसला भएको थियो। भनेपछि त्यति बेर पनि त कानुनी राज रहेछ नि,
ए त्यति बेला राजाका विरुद्धमा पनि मुद्दा पर्यो, फेरि राजाको विरुद्धमै फैसला भयो,
फैसला पनि फैसला भयो। भनेपछि त्यति बेर पनि त बोल्ने अधिकार त रहेछ। तर अहिलेको जस्तो हामी गणतन्त्रमा जे राम्रो कुराहरू हरेक कुराहरू कहिले बोल्न पाइँदैन।
तर अहिले नेताका विरुद्धमा कहिल्यै पनि फैसला भएको छैन।
तर विगत सरकारलाई चाहिँ हामीले मैले बोल्न पाउने छैन भनेर चाहिँ अरूले बोल्न पाउँदैनन् म बाहेक, मैले जे गरेको छु त्यसैमा मान्नुपर्छ सबैले, मै हो सर्वे सर्वा भनेर जुन किसिमको दम्भ घमण्ड र अहङ्कारले उहाँ चाहिँ एकदम प्रेरित भएर उहाँले चाहिँ त्यसको अहङ्कारको कुनै सीमै रहेन। उहाँ चाहिँ श्रीलङ्काको राजा रावणको भन्दा पनि बढी उहाँले चाहिँ ऊ देखाउनु भयो, तामसी र आफ्नो ऊ देखाएर जुन काम गरेर त्यस्तो जिएनजी साथीहरूलाई चाहिँ त्यस्तो ज्यान समेत गुमाउनु पर्ने स्थिति खडा गर्नुभयो। त्यसमा उहाँहरूले मानवअधिकारको अन्तर्राष्ट्रिय मानवअधिकारले पनि यसलाई गम्भीर रूपमा लिएछ। यो चाहिँ मानवअधिकारको चरम उल्लङ्घन हो, यसमा कसैले पनि उहाँहरूलाई क्षमा दिन सक्दैन।
अब सर अहिले जुन घटना भइसकेपछि जति पनि शहीद हुनुभएको छ, शहीद परिवार हुनुहुन्छ, घाइतेहरू अहिले चाहिँ कसैको आँखा छैन, कसैको टाउको छैन, कसैको खुट्टा छैन, गोलीसँगै कतिको गोली अझै पनि निकालिसकेको अवस्था छैन र त्योभन्दा पनि अझ के खाने र ती बिरामीहरूलाई कुरेका कुरुवाहरूले के खाने, कहाँ बस्ने र कहाँ सुत्ने भन्ने कुराको अन्यलता अझ बढी हामी सामाजिक सञ्जाल र समाचारबाट पाइरहेका छौँ, हामीले देखि पनि रहेका छौँ। तपाईँहरूले कतिको अनुगमन गर्नुभएको छ, राज्यले त्यस विषयमा कसरी चाहिँ आफ्नो चाहिँ काम कारवाही कसरी बढाइरहेको देख्नु भएको छ?
होइन, राज्यको तर्फबाट चाहिँ उहाँहरूले जुन किसिमको अहिले ती गम्भीर घाइते भएका साथीहरू, जेएनजी साथीहरू अरू हुनुहुन्छ, उहाँहरूलाई त्यहाँ कुरुवालाई दिनुपर्ने सुविधा अथवा त्यहाँ चाहिँ उहाँहरूलाई बस्न त बस्न दिएको छ, तर खान समस्याहरू भएका छन्। विभिन्न व्यक्तिहरूले त्यहाँ चाहिँ डोनेट गरिरहेछ, तर व्यक्तिले त्यहाँ गरिरहेछ, त्यो हेरेको छ।
तपाईँहरूले प्रत्यक्ष निगरानी गरिरहनु भएको छ, अनुगमन गरिरहनु भएको छ।
तर त्यसमा म आज पनि त्यहाँ गएर घाइते परिवारहरूलाई गएर भेट्छु।
अब एउटा सोध्ने कुरा जुन हामीले अघि पनि भन्यौँ कि नेपालमा भएका दर्जनौँ मानवाधिकार कर्मीका सङ्घ संस्था छन्, ती सङ्घ संस्थाहरू अहिले एक्टिभ छन् कि छैनन्, त्यहाँ गएका छन् छैनन्, अहिले पनि निष्क्रिय छन्
हजुर, निष्क्रिय हुनुहुन्छ, अहिले खोइ देखिएको छैन। यो त निस्किनु पर्ने सडकमा हो, उहाँहरू घरभित्र बसेर ब्लू लेबल खाएर अनि अरू अरू चिकन रोस्ट खाएर बसेर त उहाँहरू अनुगमन गरेको भन्न त मिल्दैन होला। पक्कै कुरा
भने त्यो मानवाधिकार कर्मीको सङ्घ सङ्गठन के को लागि हो त?
हुनुपर्ने चाहिँ मानवअधिकारको रक्षाको लागि हो, तर उहाँहरूले त्यो अनुदानहरू प्राप्त गरेर जुन सुखशैल नेताहरू जस्तै गरिराख्नु भएको छ, त्यसको लागि त उहाँहरूलाई धेरै शुभकामना बधाई दिनुपर्छ। किन भन्दा यत्रो देशमा आमूल परिवर्तन भएर जिएनजीहरूले आफ्नो त्याग बलिदानबाट आफ्नो ज्यान बलिदान दिएको छ, शरीर उत्सर्ग गरेको छ। यस्तो स्थितिमा उहाँहरू बाहिर हाम्रो साथीहरू सबै आउनु पर्थ्यो, तर अहिलेसम्म कोही देखिएको छैन। त्यो चाहिँ उहाँहरूले त्यसलाई खुसियाली मनाएर नआउनु भएको हो कि या
के भन्न सकिन्छ त अहिले लोकतान्त्रिक गणतन्त्रका नेताहरू दलका कार्यकर्ताहरूसँग मानवाधिकार कर्मी पनि साँठगाँठ छ भन्न सकिन्छ?
प्रत्येक यो पार्टीहरूको चाहिँ त्यसमा उनीहरू संलग्न हुनुहुन्छ। प्रत्येक पार्टीको, नेपाली कङ्ग्रेसको मानवअधिकार छ, माओवादीको छ, एमालेको छ, अरू पार्टीको छ,
ए भनेपछि अब मानवाधिकार कर्मीको सङ्घ सङ्गठन पनि कतै न कतै दलबाट चलेको छ, दलगत रूपमा गइसक्यो
कतै त्यो त कन्फर्म अगाडि देखिएको छ नि। नभएदेखि आज एमालेको सरकारले चाहिँ गरेको, कङ्ग्रेसको सरकारले गरेको ज्यादतीको लागि मानवअधिकार कर्मी साँच्चीकै जो हुँ भन्नुहुन्छ, उहाँहरू किन आज विज्ञप्ति त्यहाँ सडकमा आएर सरकारको गलत कामको गलत कुराहरूको जनतालाई त्यो कुराको सचेत गराउने काम किन एवेरनेस गरिरहेको छैन त? त्यो त ज्वलन्त उदाहरण छ नि, आँखामा यो सूर्यघाम जस्तो छर्लङ्ग भइरहेछ, यसमा कुनै कुरा लुकाएर छुपाएर हुने कुरा होइन।
भने निर्दोष व्यक्तिको अब स्वतन्त्रता छैन, अधिकार पाउँदैन अब।
निमुखा व्यक्तिहरूको र गरिब जनताहरूको चाहिँ जुन कुरालाई लिएर जेएनजीहरूले आफ्नो बलिदान दिनुभयो, सम्मान गर्छु म यो अन्तर्राष्ट्रिय मानवअधिकार इन्टरनेसनल UNHR काउन्सिलको तर्फबाट। त्यसले गर्दाखेरि के छ भने यहाँ मानवअधिकारको रक्षाको लागि भनेर काम गर्ने व्यक्तिहरू, समाजहरू, नागरिक समाज, मानवअधिकार कर्मीहरू कतै न कतै उहाँहरू कतै केहीमा आबद्ध भएको भन्ने कुरा देखिन्छ।
अनि त्यो बेलामा चाहिँ सिंहदरबार, त्यसपछि सर्वोच्च अदालत दनी बल्यो। त्यो बल्दै गर्दा सेना कहाँ गएको थियो, सेनाको पनि सँग दमकल थियो, महानगरपालिकासँग दमकल थियो, किन लुकाइयो भन्ने शङ्का उपशङ्का पनि अहिले आइरहेको छ। यस विषयमा के भन्नुहुन्छ?
यसमा प्रष्ट रूपमा के छ भन्दाखेरि यो चाहिँ कस्तो छ भन्दाखेरि सिंहदरबारको सर्वोच्च अदालतकोबाट 200 देखि 250 मिटरको दूरीमा प्रहरी सेनाको हेडक्वार्टर्स छ।
सिंहदरबारभित्र पनि एउटा बटालियन छ, त्यहाँभित्र पनि सेनाको गण छ। भनेपछि त्यहाँ पनि 900 भन्दा बढी सेना सैनिकहरू तैनात छन्। भनेपछि सिंहदरबार जल्दाखेरि मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि यो कुरा खुलाइसकेको छ कि त्यहाँ के छ भन्दाखेरि सिंहदरबारभित्र, प्रशासनिक भवनभित्र, सर्वोच्च अदालतभित्र र यो विभिन्न ठाउँहरू जिल्ला अदालतभित्र जुन किसिमबाट आगजनी र विध्वंस गरिएको छ त्यो चाहिँ सिंहदरबारभित्र सर्वोच्च अदालतभित्र लगेर एउटा जर्किनमा अथवा एउटा ड्रममा 100-200 लिटर पेट्रोल खन्याएको भरमा त्यो आगलागी हुन सक्ने सम्भव छैन। नम्बर 1। नम्बर 2 के छ भन्दाखेरि त्यो चाहिँ के छ भन्दा मलाई जानकारी भए अनुसार अहिलेसम्म 1400 भन्दा बढी चाहिँ पेट्रोल बमहरू प्रयोग भएको छ र त्यो सिंहदरबारमा पेट्रोल बम मात्रै होइन, त्यसमा चाहिँ त्यस्तो केमिकल युज गरिएको छ जसलाई चाहिँ त्यो ब्लास्ट हुँदाखेरि त्यसले चाहिँ पुरै आगजनी गरेर त्यहाँ भएका कुनै पनि संरचनाहरू सकुशल रहन सक्दैनथ्यो र पुरै ध्वस्त हुने गरी त्यस्तो किसिमको त्यो पेट्रोल बममा चाहिँ त्यस्तो केमिकल त्यसमा प्रयोग गरिएको छ जसले गर्दाखेरि त्यो विध्वंसात्मक कार्य र एकदम पुरै ध्वस्त हुने स्थिति थियो र त्यसरी भएको
त्यो कसले प्रयोग गर्यो त? नेपालीले गर्यो कि अथवा अहिले के भनिएको छ भने सार्पसुटरदेखि लिएर घुसपेट धेरै भयो, विदेशीले आफ्नो चाहिँ फाइदा उठाउनको लागि सिंहदरबार ध्वस्तै पार्नको लागि काम गरियो भन्ने आकल जुकल कुराहरू आए तापनि तपाईँको नजरमा के लाग्छ त?
हो।
घुसपैठ भएको हो, नेपालीले होइन, यो विदेशीले गरेका हुन्?
यसमा के छ भने जेएनजीको साथीहरूले नै यस्तो किसिमबाट आफ्नो राष्ट्रिय सम्पत्तिहरूलाई ध्वस्त गर्न उहाँहरू लागि परेको पक्कै होइन। त्यो कुरामा म एकदम दृढताका साथ भन्न सक्छु। म जेएनजीको समर्थन गर्दाखेरि मलाई जुनसुकै किसिमको च्यालेन्ज आए पनि म त्यसलाई चाहिँ सामना गर्न तयार छु र म सक्षम पनि छु। अनि त्यसले गर्दाखेरि के छ भने जेएनजी साथीहरूको उद्देश्य र उहाँहरूले जुन किसिमको नेपाल, सुनौलो नेपाल र सुखी नेपाल, एकदम सम्पन्न नेपाल, विश्वको विकसित मुलुक बनाउन जुन चाहना लिएर आफू बलिदान हुनुभएको छ त्यसको उच्च सम्मान गर्दै उहाँहरूबाट यो काम भएको होइन। उहाँहरूको आडमा उहाँहरू समेत आन्दोलनमा उहाँहरू सरिक नभएको होइन, उहाँहरू सम्मिलित थियो।
को हो त सर त्यसो को हो?
तर त्यसमा उहाँहरूको शहीद परिवार, विभिन्न व्यक्तिहरू, गार्जेनहरू, अभिभावकहरू समेत त्यसमा भएको ठाउँमा त्यहाँ चाहिँ घुटपेस भएको छ र त्यो जुन जुन ठाउँ जसरी ध्वस्त गरिएको छ त्यो चाहिँ प्री प्लान अनुसार र त्यो चाहिँ के छ भन्दाखेरि पहिले नै त्यो सब ठाउँ रेकी गरिएको छ। आज सर्वोच्च अदालतमा भएका मुद्दाका मिसिलहरू छानी छानिकन जलाइएका छन्, अख्तियारमा भएका डकुमेन्ट्सहरू त्यसरी नै ध्वस्त पारिएका छन्। भनेपछि त्यहाँ आन्तरिक रूपमा पनि त्यहाँ थाहा नहुने व्यक्तिले त्यसरी गएर घरभित्र, मेरो घरभित्र के छ भनेर बाहिरको मान्छेलाई एक्कासी आउँदाखेरि थाहा हुँदैन। आज पूर्व प्रधानमन्त्रीको घरमा भेटिएको सम्पत्ति जुन किसिमको रकमहरू, पैसाहरू फेला परेको छ त्यो त्यहाँको भित्र।